गत 13 अगस्तदेखि बन्सल चिया बगानहरू अस्थायी रूपमा बन्द रहेका छन्। तीमध्ये चुङथुङ चियाबारी पनि एक हुन्। श्रमिक संगठनद्वारा दावी गरिएको माग समय सीमा पार गरी सक्दा पनि कुनै ठोस निर्णय नभएपछि हिज चुङथुङ चियाबारीका सर्वदलीय संगठनले सभा गरी अझ एक सप्ताहको निम्ति कारखानाको गेट नखोलिने तथा श्रमिकहरू काममा ननिस्किने निर्णय लिएको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा संगठनको पक्षबाट प्रहलाद छेत्रीले जनाएका छन्। भने अर्कोतिर चियाबारीका श्रमिकहरूको पक्षमा आत्मबलिदान दिएर शहीद बनेका बीआर देवानका सुपुत्र लक्ष्मण देवानले सरकार समक्ष चिया श्रमिकहरूको हितमा कार्य गरिदिने माग पनि गरेका छन्।
यसमा हामीले सर्वदलीय बैठक बोलाएका थियौँ। अन्त यसमा तपाईँको नन पोलिटिकल अर्गनाइजेसनबाट हाम्रो समन थापा भाइ अनि टिएमसी पार्टीबाट हाम्रो यो के अरे त्यो वीरेन्द्र दाजुहरू र अन्य साथीहरू चन्दन दाजुहरू अनि गोजामुमुबाट अरू अरू साथीहरू पनि थियो, जेएनएलएफबाट थियो सुनिल थापा, अन्त तल विधान राई, साथै हाम्रो ट्रेड युनियनका साथीहरू अब हाइजन थापाज्यू, पुरन छेत्री, राजा मगर, आकाश सबिनहरू, यी सबैजना मिलेर हामीले एउटा कन्क्लुजनमा आएर चाहिँ हामीले फेरि यो बन्दलाई मालिक पक्षबाट कुनै पनि एउटा अपडेट नआएको कारणले, सही अपडेट नआएको कारणले गर्दाखेरि, आधिकारिक अपडेट नआएको कारणले गर्दाखेरि चाहिँ हामीले यो बन्दलाई फेरि एक हप्ता फेरि बढाएर लगेको छौँ। यसमा तपाईँको खासमा भने त अब जिटिए चेयरम्यान भनेपछि त अब जुन चाहिँ सुरु गर्ने त भारतीय प्रजातान्त्रिक मोर्चा नै हो, तर यसमा सपोर्ट चाहिँ अरू युनियनले पनि गरेको छ तपाईँको। यसमा अब टिएमसी पनि भयो, अरू सबै अन्य कतिजनाले सायद अब मनभित्रबाट गरेको छैन होला, तर यहाँको सबै जनताहरूले नै आत्मसात नै गरेकै छन्। किनभनेदेखि अहिलेसम्म वर्करहरूबाट कुनै पनि प्रकारको विवादहरू त आएको छैन। एकदम पिसफुल्ली यहाँ तपाईँको बन्द एकदमै पिसफुल्ली मात्रामा तपाईँको बन्द एकदमै जारी नै छ। तपाईँको कम्पनीले चाहिँ यस चिया बगान 10वटा चिया बगान चलाउन सक्छ कि सक्दैन भनेर प्रश्न गर्दाखेरि चाहिँ उहाँहरू चुप लाग्दाखेरि चाहिँ एकदमै उहाँहरूबाट हामीले क्लियर कुरा बुझिहाल्यौँ कि यो बगान, यो मालिकले, यो कम्पनीले यो चिया बगानहरू सुचारू रूपले चलाउनै सक्दैन। किनभनेदेखि यो चिया बगानमा तपाईँको लाइबिलिटिज अनि पिएफ, हाम्रो काटेको पिएफ पैसा पनि बुझाएको छैन, पिएफ अफिसमा बुझाएको छैन। कम्पनी सेयरको अलग्गै छ कुरा, कम्पनी सेयर झन् त्यो कुरै जाओस्। हाम्रो 2016 देखिको यताको ग्रेजुटी पेन्डिङको पेन्डिङ, पेन्डिङको पेन्डिङ छ यता, र यत्रो रकम चाहिँ अब एकैचोटि कसरी उहाँले भुक्तान गर्नु सक्छ? अन्त हाम्रो तिनवटा वेजेस छ, एउटा स्यालेरी छ, अन्त तपाईँको जुन चाहिँ हाम्रो 15% यो बढेको पैसा जनवरीदेखिको यता बढेको जुन चाहिँ 15%को पैसा छ, त्यो जनवरीदेखिको बढेको त्यो पैसाको एरियर यो लास्ट अगस्त महिनामा लास्टसम्म दिने कम्पनीले एउटा घोषणा गर्नुभएको थियो, त्यो पैसाको पनि कुरै कान्तै छैन। र बगानको यो कम्पनीले यहाँसम्म अन्याय अत्याचार गरेर आउँदैछ भनेदेखि हाम्रो चुङथुङ चियाबसी साथ 9वटा चिया बगानको श्रमिकहरू चुप लागेर त बस्नु सक्दै सक्दैन। हुनु त यो समयकाल ठिक होइन, दसैँको मुख आयो, यो कुरा हामीलाई पनि थाहा छ।
2006 भन्दा अगाडि धेरै वर्ष कमान यसरी बन्द हुँदै खोलिँदै 6 दिने काम गरेर 3 दिने हाजिरा थापेकै हो। कालो पत्ता सोरेर बोरा बोरामा त्यो टिपेको स्वयं मैले पनि टिपेको नै हो। त्यो सोर्दा अब हात पिल्सेर हातले खाना खानु नभएको यो म आजैसम्म झलझलै याद आएकै छ है। अनि मेरो बाबाले चाहिँ किन यसरी आत्मदाह गरे भन्दा चाहिँ अब मेरो घरको चुल्हा मात्रै जलेर भएन, तल्लो घरको चुल्हा मात्रै जलेर भएन, पल्लो घरको चुल्हा जल्यो कि जलेन, त्यो तल्लो घरको नानीहरूले खायो कि खाएन, पल्लो घरको नानीले पढ्यो कि पढेन, त्यो घरको नानीकोमा पढ्ने एउटा लेख्ने खाता किताब छ कि छैन, त्यो घरमा बिमारी छ, त्यो घरको बिमारीको मान्छेकोमा पैसा रुपियाँ छ कि छैन भनेर सायद बिआर देवानले मुखले मात्रै नभएर उसले हातले पनि कतिवटा मद्दत गरेको थिए है। जग्गा जग्गामा उसले गएर सान्त्वना पनि दिएकै थिए। अब उसलाई यसरी नै धेरैवटा के भनौँ अब पिर भएर चाहिँ उसलाई धेरैवटा कुराले उसको मनलाई घोचेर चाहिँ ऊ यस्तो भएको थियो। र अहिले पनि यो फेरि बगान दोहोरिँदैछ यसरी नै 2006 भन्दा अगाडि जसरी बन्द हुँदै थियो। अहिले फेरि त्यसरी नै यो कम्पनीले पहिलाको कम्पनीको भाका टिपेर जाँदैछु र ऊ अहिले शहीद बिआर देवानको मन अवश्य नै रुखै छ। चिया श्रमिकको हितमा म यही भन्न चाहन्छु, हरेक वर्ष बोनसको निम्ति गेट मिटिङ गरिरहनु नपरोस्। हरेक कुरा जस्तै चिया श्रमिकले पाउने हक अधिकारको निम्ति गेट मिटिङ गरिरहनु नपरोस्। एलसीमा जिएलसीमा मिटिङ बसिरहनु नपरोस् र पाउने सहुलियत जति पनि छ के अरे त्यो समयमै दियोस्। खर्च सेलेरी, अहिले सेलेरी भन्नुहोस् 7देखि 8सम्म दिनुपर्नेमा आज 20 तारिकसम्म पनि पाएको छैन।